आदरणीय कक्षा 9 मा अध्ययनरत भाइ बहिनीहरू, हामी अहिले 2069 सालदेखि नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतले कक्षा 9 का सम्पूर्ण विषयवस्तुहरूलाई चाहिँ परिमार्जन गरेको छ। परिमार्जन गर्ने क्रममा हाम्रो कक्षा 9 को गणितलाई पनि केही विषयवस्तुहरूले परिमार्जन गरेर त्यसलाई व्यवहारिक उद्देश्यतिर परिमार्जित गर्न खोजेको छ। त भाइ बहिनीहरू, यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो दर्शक हुनुहुन्छ भने कृपया यसलाई सेयर गर्न, सब्सक्राइब गर्न र आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गर्नुपर्छ त्यसको लागि सल्लाह सुझाव क्रममा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिले हामी कक्षा 9 को गणितबाट अरू पनि अपलोड भइरहेछन्। त भाइ बहिनीहरू, हामी अहिले कक्षा 9 गणित अन्तर्गत हामी क्षेत्रफल भन्ने विषयवस्तुतिर जान्छौँ। हामी क्षेत्रफलतिर हामी यो क्षेत्रफललाई पढ्नुभन्दा, क्षेत्रफलको हिसाब गर्नुभन्दा पूर्व हामी के के विषयवस्तु क्षेत्रफल हामीले पत्ता लगाउने हो। यो समतलीय सतह भन्छ। समतलीय सतह भन्नाले हाम्रो जमिनको भाग हो, चौड भन्छौँ नि हामी, समतल मैदान भन्छौँ, चौड भन्छौँ। भलिबलको फिल्ड पनि त्यस्तै आकार भन्छौँ। हाम्रा बाली लगाउने, तरकारीहरू लगाउने, अन्न बाली लगाउने हाम्रा खेतहरू भयो अथवा गहडा भन्छन् कसैले, हैन, अन्न उत्पादन गर्ने भूमिहरू, त्यसको क्षेत्रफल निकाल्छौँ। यिनी क्षेत्रफल निकाल्ने क्रममा हामी हिसाब गर्नुभन्दा पहिले हामी के निकाल्ने, कसरी निकाल्ने ती विषयवस्तुलाई हामी पहिले केन्द्रित गर्छौँ र पछाडि मैले हिसाब गर्ने तरिका सिकाइदिएको छु। यो हामीले हिसाब मात्र गर्दा तपाईँले चाहिँ सूत्र बिर्सिने, के पढिरहेको छु, के को सूत्र हो, किन पढ्ने, त्यो कुराले चाहिँ जानकारी नपाएको कारणले गर्दा गणित चाहिँ नबुझिएको धेरै क्षेत्रमा देखिन्छ। हाम्रा जमिनहरू कस्ता हुन्छन् भने कि त यस्ता चारकुने आकारका हुन्छन् हाम्रा खेतहरू, होइन, चारकुने आकारका होलान्, कल्पना गरौँ हाम्रा नहोलान्, होइन, कुनै क्षेत्रमा होलान्, कि त तिनकुने आकारको होलान्, तिनकुने आकारका पनि हुन सक्छन्, चारकुने आकारको, योभन्दा बढी अनि 5-6 कुना पनि हुनसक्छ, त्यो ठुलो कुरो होइन, होलान् त्यो आकारको। अलिकति बढी चर्चित आकार चाहिँ यो हो। र त्यसपछि अर्को छ यो वृत्ताकार छ, सबभन्दा गोलो कुनै नभएको गोला खालका जमिनहरू पनि हुनसक्छ। त्यसको क्षेत्रफल निकाल्न हामी के के गर्ने पहिला त्यो विषयवस्तुमा हामीले प्रयोग गर्छौँ। खासमा हामीले अरू केही भन्दा पनि हाम्रो जमिन सम्बन्धी प्रयोग गर्ने, जमिनको नाम निकाल्ने सूत्रसम्म जान्छौँ। तिन कुने जमिनलाई कसरी निकाल्ने, चार कुने जमिनलाई कसरी निकाल्ने, पाँच कुनेलाई कसरी निकाल्ने। हामी अहिले पाँच कुनेमा आउँदैनौँ, छ कुनेमा आउँदैनौँ। सामान्य हाम्रो पुस्तकमा दिएको आधारमा हामीले वृत्ताकार भाग, चतुर्भुजाकार, त्रिभुजाकार भाग यिनीहरूको आधारमा हामीले क्षेत्रफल निकाल्छौँ। त भाइ बहिनीहरू, हामी अब विषयवस्तु केन्द्रित हुँदा अब हामीले पहिले त यसमा क्षेत्रफल निकाल्ने क्रममा समतलीय क्षेत्रको क्षेत्रफल निकाल्न जान्ने पर्ने कुराहरू भनेको छ। पहिला हामी त्रिभुज गरौँ। त्रिभुज भन्ने बित्तिकै तिन कुने, यो मानौँ तिन कुने यो त्रिभुज नै भयो। हामीले पहिले चाहिँ विषयवस्तु देखायौँ। यो तिन कुने भन्ने बित्तिकै सबै तिन कुना चाहिँ बराबर हुँदैनन् अथवा तिनवटा सरल रेखाले बनेको बन्द आकृति त्रिभुज हो भनेर हामीले चित्रलाई बुझ्ने त भएन। यो तिन कुने आकारको जमिनलाई बुझ्ने हो, कुनै वस्तुलाई बुझ्ने हो हामीले। त्यो बुझ्नु त पहिले एउटा समबाहु हुन्छ, इक्वालेटरल ट्रायङ्गल भन्छ। समबाहु भनेको के हो त भन्दाखेरि यी तिनवटा जुन इकाइ छन् नि, यो मानव जमिन हो, जमिनकै तिनवटा साइडतिर चाहिँ बराबर भएकोलाई त्रिभुज भन्ने गरिन्छ। त्यसको क्षेत्रफल निकाल्न हामी के गर्छौँ, अन्डर 3/4 र ए स्क्वायर गर्छौँ। ए स्क्वायर भनेको के भन्दा यो भुजा यो भुजा गरी सबै एउटा नाम चाहिँ दिया हुन्छ, त्यसलाई हामीले यहाँनिर राखिदिन्छौँ र बाँकी हिसाब चाहिँ हामी त्यसरी नै गर्छौँ। हामीले यसको ए स्क्वायर भनेको भुजाको नाम हो। त्यसो हामी यसमा के भनेको छ भन्दाखेरि यी तिनवटा भुजामध्ये अर्को छ समद्विबाहु भन्ने छ नि। समद्विबाहु भने अब के कस्तो भन्दाखेरि समबाहु भने तिनटै भुजा बराबर, अर्को समद्विबाहु छ। समद्विबाहु भने के भने तिनवटा त्रिभुजाकार जमिनको तिनवटा भुजामध्ये कुनै दुईवटा भुजा चाहिँ बराबर भएकोलाई हामी समद्विबाहु त्रिभुज भन्छौँ, आइसोस्केल ट्रायङ्गल भन्छौँ यसलाई। यो समद्विबाहु दुई साइड बराबर भएको एउटा चाहिँ अलग भएको अवस्थामा हामीले हिसाब के गर्ने, त्यसको क्षेत्रफल कसरी निकाल्दा कसरी गर्ने त भन्दाखेरि B under root 4 A square minus B square upon 4 गर्छु। यो ए स्क्वायर भनेको के अनि माइनस बी स्क्वायर भनेको के त भन्दाखेरि भयो भने हामी यी दुईवटा जुन जोडी भुजा छ नि, जोडी भुजाको नापलाई हामी कुनै मध्ये एउटा लिएर हामीले 4 ए को ठाउँमा राख्छौँ भने बी जोडी भुजालाई चाहिँ बीले सङ्केत गर्छौँ र हामी त्यो अनुसार हिसाब गर्छौँ यसमा। त्यस्तै रहेछ अर्को। त्यस्तै अर्को हाम्रो के रहेछ त भन्दाखेरि यतापट्टि छ तिनवटै भुजा बराबर नभएको विषमबाहु त्रिभुज हुन्छ होइन, यसले विषमबाहु त्रिभुज हो। विषमबाहु त्रिभुजको हामीले क्षेत्रफल निकाल्दाखेरि के गर्छौँ त भाइ बहिनीहरू भन्दा यी तिनटै भुजा चाहिँ अलग अलग हुन्छन्। यो यस छ नि, यो सेमी प्यारामिटर हो। यो भनेको सेमी प्यारामिटर भनेको के भन्दा परिमिति यो भुजा यो भुजा जोड तिनटै भुजालाई जोड्ने, तिनटै भुजालाई जोडेर हामी के गर्छौँ यसलाई दुईले भाग गरेर आधा निकाल्छौँ। आधाको मान के हो त भन्दाखेरि त्यो सेमी प्यारामिटरलाई एस लेख्छौँ हामीले।
त्यसपछि हामी यो यसलाई बाहिर छोड्छौँ। बाहिर छोडेर हामी के गर्छौँ, ब्राकेटमा यही परिमितिबाट, अर्ध परिमितिबाट यो भुजा एबिसी छन् नि, एबिसी भुजा हुने प्रत्येक भुजा घटाउँछौँ हामी क्रमशः। मान हामी एबिसी एबी अथवा एबिसी भुजा कसरी थाहा पाउनु त भन्दाखेरि हामीले ए मानौँ, त्यसपछि बी मानौँ, यसलाई चाहिँ सी मानौँ। ए को जस्ट तल परेको भाग, ए को जस्ट तल परेको भागलाई ए मान्ने, बी को जस्ट उता परेको भागलाई बी मान्ने, सी को जस्ट परेको भुजालाई चाहिँ बी मान्छौँ र त्यसलाई अर्ध परिमिति यो भुजा तिनैवटा भुजालाई जोडेर दुईले भाग गर्दा आएको मान चाहिँ यस हो। यसबाट हामीले भुजा हेरेर यसरी यसको विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्छौँ। त्यसपछि अर्को रहेको छ त्यस्तै निकाल्ने तरिकामा त अब छ समकोणी त्रिभुज। समकोणी त्रिभुज भन्ने बित्तिकै के त भन्दाखेरि यो 90 डिग्री को भएको, 90 डिग्री भन्ने सिधा भन्ने बुझ्छौँ हामी। 90 डिग्री यता गएको सिधा होइन, नबाङ्गेको यस्तो सिधा, यस्तोबाट गएर सिधा आकारको अलिक कुना नभएको 90 डिग्री। यसमा हामीले के गर्छौँ त भन्दाखेरि समकोणी त्रिभुजाकार जमिन छ भने 90 डिग्री भएको भनेको छौँ। एउटा यो कोण चाहिँ 90 डिग्री भएको छ। त्यति बेलाको हामीले के गर्छौँ त भन्दाखेरि यसको क्षेत्रफल निकाल्दाखेरि पी इन्टु बी भने मैले पी इन्टु बी अन्य क्षेत्रमा हामीले परीक्षा टाइममा पी इन्टु बी नै नलेखिदिन सक्छ। पी भने के त यसको एउटा कोण मान्ने, यता पनि यता पनि एउटा 90 डिग्री चाहिँ भइसक्यो। यो कोणलाई चाहिँ यसरी लेखिन्छ, समकोणलाई चाहिँ यसरी लेखिन्छ। यो 90 डिग्री भन्ने सङ्केत गरेर आयो कोण दिएर। अब यो के भने जुन भुजामा 90 डिग्री, जुन भुजा मिलेर 90 डिग्रीको कोण बनाएको छ ती भुजाहरूको गुणनफललाई हाफ गर्ने हो। मानौँ पी र बी भनिदिएँ मैले यसमा, यो भुजा र यो भुजा मिलेर यहाँ 90 डिग्री बनाएको छ। त्यसो भए यो 90 डिग्री मिल्ने ए र ए गुणन गरेर के भने यसलाई चाहिँ दुईले भाग गर्ने अथवा हाफ गरिदिने हो। त्यसपछि यो समकोणी त्रिभुजाकार जमिनको क्षेत्रफल निस्किन्छ। त्यसरी रहेको छ अर्को, अब गयौँ चतुर्भुजाकार जमिन कस्तो हुन्छ, चतुर्भुजाकार पनि होला, चतुर्भुजाकार नहुने होइन। त्यसो चतुर आयत भन्ने भयो। आयत भने यसलाई चाहिँ सेम हामीले आयत नै भन्ने भयो। यसमा यो चाहिँ आयत नै हो, चार कुने चित्र आयत हो। यो आयत भन्नाले यो चार कुने ट्याक ट्याक लेभलले मिलेर गएको छ नि, यो 90 डिग्री हुने गरी गएको छ। सबैको यसरी बराबर हुने तरिकाले जाला त जाँदैन नि, सबै क्षेत्रमा बराबर चाहिँ हुँदैनन्। अब फरक फरक तरिकामा हामीले कसरी हिसाब गर्ने त भन्ने हामी विषयवस्तुलाई जान्यौँ यो आयत क्षेत्र। अब हुन्छ चतुर्भुज। आयत भनेको भने सम्मुख भुजा र कोण चाहिँ बराबर भएको तर एल इन्टु बी चाहिँ बराबर नभएको। यो भनेको एल इन्टु बी यो भागलाई चाहिँ लम्बाइ, यो भागलाई चाहिँ चौडाइ हो, चौडाइ र लम्बाइ र चौडाइ चाहिँ बराबर नभएको भाग चाहिँ के हो त त्यो भन्दाखेरि आयत हो। अब सम्मुख भुजा भने यो भुजाबाट यो भुजा सम्मुख छ, यो भुजाबाट यो भुजा तलको माथि, माथिको तल अथवा दायाँको बायाँतिर यसलाई चाहिँ सम्मुख भन्ने गरेपछि यी चाहिँ बराबर हुन्छन्, यो चाहिँ आयत हो भनियो, तर लम्बाइ चौडाइ चाहिँ बराबर हुँदैन। अब यो यसको क्षेत्रफल निकाल्दा हामी के गर्छौँ, एल इन्टु बी गर्छौँ, लम्बाइ इन्टु चौडाइ गर्छौँ, सकिन्छ। त्यसो यसको परिमिति भनेको के त भन्दाखेरि वरिपरि भाग चाहिँ जोड्ने हो। आयतको परिमिति टु एल प्लस बी हुन्छ, लम्बाइ प्लस लम्बाइ र चौडाइलाई जोडेर लम्बाइ पक्षको एउटा भुजा र चौडाइ पक्षको एउटा भुजा जोडेर दुईले चाहिँ गुणन गर्दाखेरि परिमिति आउँछ। त्यसै वर्ग भनेको छ। वर्ग भनेको के भन्दाखेरि सबै भुजा र सबै कोण चाहिँ बराबर भएको वर्ग। अब सबै भुजा बराबर, सबै भुजा चाहिँ बराबर भएको, सबै कोणहरू चाहिँ बराबर भएकोलाई हामी के भन्ने हौँ, वर्ग भन्ने हौँ। यति बेला वर्गको मानव क्षेत्रफल निकाल्दा एल स्क्वायर हुन्छ। एल भन्दा किन भन्यो भन्दा यो पनि लम्बाइ यो पनि चौडाइ हो। अब लम्बाइ चौडाइ बराबरै हो भने हामी कि त बी स्क्वायर पनि गर्न सक्छौँ कि त हामीले एल स्क्वायर पनि गर्न सक्छौँ। र अर्को यसको परिमिति निकाल्दा के गर्छौँ हामी, फोर एल निकाल्छौँ। फोरको फोर यी चारवटा भुजा भए एउटा लम्बाइले गुणा गर्दा चारवटा भुजा चाहिँ आउँछ। र अर्को तरिका हामी क्षेत्रफल निकाल्दा के, यदि हामी बिचबाट विकर्ण दिएर रहेछ भने बिचबाट विकर्ण हुन्छ नि छट्टै यस्तो आकारको दिए अवस्थामा यस्तो खालको कर्नर दिएर रहेछ भने यति बेला मानौ यो डी वान, यसलाई चाहिँ डी टू मानौ, यसलाई यस्तो यो आकार यस्तो बेला यस्तो दिएर रहेछ भने वरिपरिको नाप दिएन बिचको दिदियो भने हामी के गर्छौँ त्यति बेला भन्दाखेरि यो विकर्ण र यो विकर्णलाई गुणन गरेर हामी के गर्छौँ, दुईले भाग गरिदिन्छौँ। त्यति बेला के आउँछ यसको क्षेत्रफल। कुनै पनि चतुर्भुज यसरी आउँछ है, फेरि यही मात्र होइन सबैको आउँछ यो। अब त्यस्तै छ अर्को समानान्तर चतुर्भुज। समानान्तर भनेको के त भन्दाखेरि सम्मुख कोण र सम्मुख भुजा चाहिँ बराबर भएको तर चाहिँ के त, तर कोण चाहिँ यो के 90 डिग्री नभएको लाई के भन्ने हो, यो यसो अलिक छड्के हुन्छ अलिकति, यो मैले चित्र पनि देखाएँ तपाईँहरूलाई, यो यस्तो आकारको छड्के खालको हुन्छ, सबै सिधा हुँदैन, अलिकति बाङ्गिएर जाने होइन। कोण चाहिँ सम्मुख कोण भन्दा योबाट यो कोण चाहिँ सम्मुख हुन्छ, यतातिर यो भागको कोण यताबाट यता सम्मुख हो यो भने यताबाट यता हुन्छ, त्यसरी बुझ्नु होला यसलाई। सम्मुख कोण यिनीहरू भए सम्मुख कोणहरू पनि बराबर हुने, सम्मुख कोण चाहिँ जसरी पनि बराबर हुने भएन, त्यस्तै भयो 90 डिग्री चाहिँ नभए भने यसमा पनि के गर्छौँ हामी बी के अरे एच इन्टु बी भनेको छौँ हामीले, एउटालाई यो भुजा यो भाइ तलको भाग हो, यो बेस लाइन हो, यससँग एच गुणा गर्ने भने यो किन गुणा नगर्ने त भन्दाखेरि अलिकति छड्के हुन्छ नि यो। हामीले मानौँ लिस्नु हामीले माथि बैगलमा जाँदाखेरि एउटा हामीले भर्याङ अथवा लिस्नो जोडेका हुन्छौँ। हामीले हाम्रो वालसँग त्यो लिस्नोलाई सिधा बनायौँ भने के हुन्छ, त्यो जहिले पनि ओभर हुने गर्छ होइन। त्यो भएर के हुन्छ, छड्के भुजाले सही नाप दिँदैन, यसले चाहिँ सही नाप दिने भयो हुनाले यो लम्बाइ इन्टु चौडाइ हुन त, तर ऊ चाहिँ मान्ने पर्ने भयो यसलाई। त्यसरी हामीले यसलाई गुणन गरेर निकाल्छौँ। यसको परिमिति के हो, 2L plus be हो, सेम नै हो यसको पनि, त्यसमा कुनै समस्या छैन। त्यस्तै अर्को चतुर्भुज छ। त्यसपछि हामी समबाहु चतुर्भुज भनेर छ। समबाहु भन्ने बित्तिकै हामी वर्ग र समबाहु भने सेम हो, वर्ग र समबाहु, किनभने समबाहु भने सम भने बराबर, बाहु भने भुजा हुन्। अब बराबर हामीले वर्गलाई पनि के भन्यौँ, समबाहु के अरे वर्ग भन्यौँ त्यसलाई। यसलाई हामी समबाहु किन भन्छौँ त भन्दाखेरि यसका कोणहरू चाहिँ बराबर हुँदैनन्, मतलब 90 डिग्रीका हुँदैनन्, सम्मुख कोण बराबर हुन्छन्। सम्मुख भने यो भुजाबाट यो भुजा सम्मुख 90, योबाट यो पनि के अरे 90 होइन बराबर भने है 90 के अरे हुन्छ, तर 90 डिग्री नभएको कोण यिनीहरू समबाहु चतुर्भुज भुजा चाहिँ बराबर, कोण बराबर नहुन सक्छन्, तर सम्मुख कोण चाहिँ बराबर हुन्छन् जसरी यसमा। यसको हामी के गर्छौँ, त्यो हामीले अगाडि समानान्तर चतुर्भुज जस्तै समानान्तर नै हो, यो पनि समानान्तर हो, तर के भने समानान्तरमा सम्मुख भुजा बराबर हुन्छन्, लम्बाइ चौडाइ नमिले हुन्छ त्यसमा। यसमा लम्बाइ चौडाइ सबै चाहिँ लम्बाइ चौडाइ भन्दा पनि यसका चारवटा भुजाको नाप चाहिँ बराबर हुन्छ। यतिलाई के गर्छौँ, एच इन्टु बी गर्छौँ, सेम हामी समानान्तर चतुर्भुज जस्तै हो। र अर्को के गर्छौँ हामीले वा भनेर D1 into D2 गरेर यसलाई हाफ पनि बनाउन सक्छौँ। यो सबै चतुर्भुजमा लागु हुन्छ। अब रहेको छ समलम्ब चतुर्भुज। समलम्ब चतुर्भुज आकार यिनी हामीले कसरी चिन्नुहुन्छ, समलम्ब भने के हो, वर्ग भने के, आयत भने के, समबाहु चतुर्भुज भने के, यिनीहरूको यिनी गुणको कारणले गर्दा हामीले भन्न सक्छौँ हामीले। र यसमा अर्को रहेको छ समलम्ब चतुर्भुजमा एक जोडी सम्मुख भुजा बराबर नभए पनि समानान्तर बाँकी भुजा प्रतिच्छेदित भने होइन बराबर, सम्मुख भुजा बराबर नभए पनि भन्यो है, समानान्तर भने सम्मुख भुजा बराबर नभए पनि के छन् त यिनीहरू समानान्तर छन् भन्ने हो। हामीले समानान्तर एकसँग अर्को नभए यो भुजा यो भुजा समानान्तर भयो र बाँकी भुजा प्रतिच्छेदित भने यता के अरे यसलाई लम्बाइमा काट्दै जाँदाखेरि काटिने अवस्थामा पुग्छ नि त, तर यिनीहरू सिधा सिधा जाँदाखेरि काटिँदैनन्। यसलाई हामी नकाटिने रेखा समानान्तर र काटिने रेखालाई प्रतिच्छेदित भन्न सक्ने भयौँ। यति बेला यसको समानान्तर चतुर्भुजको बेला के अरे यो समलम्ब चतुर्भुजको हामी क्षेत्रफल निकाल्दा के गर्छौँ त भन्दाखेरि परिमिति चाहिँ सेम हो, अलग अलग जोड्ने भयो हामीले। यदि हामीले सूत्र परिमिति याद भएन भने त्यो चारवटा भुजा जोडिदिनु हुन्छ, त्रिभुज भए तिनटै भुजा जोड्ने हो। यसमा अर्को के गर्ने हो, यसको क्षेत्रफल निकाल्दाखेरि यो जुन समानान्तर भुजा छन् नि, समानान्तर भुजा र यसको उचाइलाई गुणा गर्नुपर्छ। समानान्तर भुजा र यसको दुई भुजा बिचको जुन दूरी छ त्यो भुजालाई हामीले गुणन गरेर के गर्छौँ, त्यसको हाफ गऱ्यौँ भने के हुन्छ, समलम्ब चतुर्भुजको क्षेत्रफल आउँछ। अब हामी कतातिर गयौँ, चङ्गातिर। चङ्गा हामीले के छ, दुई जोडा आसन्न भुजाहरू अलग अलग बराबर भएको भन्यौँ। दुई जोडा आसन्न भुजा किन भन्यौँ त भन्दाखेरि यताबाट हेर्दाखेरि यो आसन्न देखिन्छ तर यी दुई बराबर छैनन्, तर यहाँबाट हेऱ्यो भने बराबर हुन्छ है, अलग अलग तरिकाले बराबर। यो भुजा यहाँसम्म बराबर हुन्छ, यो मतलब के हुन्छ भने दुई साइडतिर समद्विबाहु त्रिभुज हुन्छन् यिनीहरू, त्यसलाई दुईवटा समद्विबाहु त्रिभुज अलग अलग तरिकाले बनेको रहेछन्। के हुन्छ त्यो चतुर्भुज चाहिँ चङ्गा आकारको हुन्छ, त्यही भएर हामी चङ्गा भन्छौँ। चङ्गाको एक साइड चाहिँ लामो हुन्छ, एक साइड अलिकति छोटो बनाएको हुन्छ। र यसको पनि हामीले क्षेत्रफल निकाल्दा के गर्छौँ त भन्दाखेरि यसमा पनि हामीले D1 into D2 नै गर्छौँ। यो D1 भन्ने के छ, विकर्ण भने है, डायगोनल, यो यिनीहरू गुणन गरेर गर्ने हो हामीले। अब हामीले विषमबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाऊ भनेर चाहिँ चित्र उता हिसाबमा दिएको छ। अब हामी लाग्यौँ अभ्यासतिर भाइ बहिनीहरू। यति कुरा बुझिसकेपछि हामी अभ्यास चाहिँ सजिलै तरिकाले जान्नेछौँ भन्ने आशा गरेको छु मैले। र योभन्दा पहिले हामी एकछिन किताब हेरौँ। अब यसमा भाइ बहिनीहरूलाई के भन्न खोजेको छु, दिएका विषमबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाऊ भनेको छ। विषमबाहु भन्ने बित्तिकै हामीले के भनेको छौँ परिभाषामा, तिनटै भुजा बराबर नभए भनेको छौँ। नभए भनेर हामी के थाहा पाउँछौँ, यो हामीले अब यो दिया छ, नापहरू दिया छ, तिनटै भुजा बराबर छैनन्। यसको क्षेत्रफल निकाल्न हामी सूत्र पनि मैले पहिले भनिसकेको छु र मैले त्यही आधारमा अरू गर्नु एउटा चाहिँ गरिदिन्छु म। एउटा गरिदिएर मैले के गरेँ त भन्दाखेरि अब पत्ता लगाउने यहाँ के छ, ए र बीको दूरी चाहिँ 12 रहेको छ, ए र सीको दूरी 16 छ, बी र सीको दूरी चाहिँ 20 रहेको छ। अब हामीले ए भुजा, त्यसपछि ए बराबर 20, बी बराबर 16 र सी बराबर 12 हामीले कसरी गर्ने हो त भन्दाखेरि ए को आम्ने सामने परेको भुजालाई चाहिँ ए मान्छौँ, बीको सामनेलाई बी मान्छौँ र सीको सामनेलाई सी भुजा भनेर चिन्छौँ हामीले। त्यसपछि हामी के गर्छौँ, के अरे विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्नु पूर्व हामी के गर्छौँ, यसको परिमिति पत्ता लगाउँछौँ। पहिले परिमितिलाई फेरि हामी के गर्छौँ, परिमिति भन्ने बित्तिकै यो चारैतिरको तिनवटा भुजाको जोडफल चाहिँ परिमिति। त्यसपछि फेरि हामी के गर्छौँ, जोडिसकेपछि यसको क्षेत्रफल निकाल्दा हामी के गर्छौँ, त्यसपछि हामी अर्ध परिमितिमा आउँछौँ। अर्ध परिमिति भनेको के त भन्दाखेरि यो परिमितिलाई हाफ गरेपछि आधा परिमिति अर्ध परिमिति भयो। यसमा 48 थियो 24 आयो। त्यसो हो। त्यसमा हामी क्षेत्रफल निकाल्ने सूत्रमा हामी पहिले के भनेका छौँ, यो अर्ध परिमितिले सबैलाई केले गुणा गर्ने, फेरि यो त्यही अर्ध परिमितिबाट भुजा ए घटाउने, त्यही परिमितिबाट भुजा बी घटाउने, त्यही अर्ध परिमितिबाट भुजा सी घटाएर सबैले एकमुष्ट हामीले गुणन गरेर हामी तल थर्ड लाइनमा देखाएँ मैले। यो तरिकाले यसरी आयो भन्ने हो। यो 24 चाहिँ बाहिरको बाहिरै रहन्छ। यो 24 भनेको हामीले पहिला सेमी प्यारामिटर पनि यतापट्टि राख्यौँ र त्यसो प्रत्येक घटाएको छ, 24बाट 20 घट्यो 4 बाँकी, 24बाट 16 गयो 8 बाँकी र 24बाट 12 गयो 12 नै बाँकी रहेको छ। जम्मा यिनीहरूलाई गुणन गर्दा 9216 आउँछ र 9200को यो वर्ग हान्दाखेरि हामीले क्यालकुलेटर पनि युज गर्न सक्छौँ र त्यत्तिकैमा हामीले वर्ग निकाल्ने त्यति निकाल्न आउँदैन, त्यो कुरा त्यो भिडियो चाहिँ अलग ल्याउने छु र अहिले लङ हुने भयो। र त्यसो यो 96ले 96ले गुणा गर्दा के हुन्छ, 9216 आउँछ। यसरी नै हामी अन्य यसमा भएका यिनी बाँकी यिनी त्रिभुजलाई यसरी चाहिँ बनाउनु पर्नेछ। त्यसमा हामी अर्को मोडलतिर लाग्छौँ। चतुर्भुजको क्षेत्रफल त्रिभुजबाट गएपछि हामी त्यसमा आउँ चतुर्भुजतिर। देख्दाखेरि यहाँ चतुर्भुज क्षेत्रफल पत्ता लगाऊ भनेको छ, यसमा क राखेको छ। यो 3मा आयौँ हामी, यतापट्टि यो भागतिर लाग्यौँ हामी। यिनीहरूमा निकाल्दाखेरि हामी पहिले त के बुझ्छौँ भन्दा चतुर्भुज आयो, यसको के अरे यसको लम्बाइ चाहिँ 3 छ, यो 4 छ, यो पनि 4 छ, फेरि यो 5 छ। यो चतुर्भुज आकार हेर्दाखेरि यतातिर दुई भुजा चाहिँ मिल्ने भए, दुई भुजा फरक भयो। अब हामी के गर्छौँ, यसको बिचको यो जुन विकर्ण आइरहेको छ तलबाट माथि यो भुजाबाट, यो भुजाले के कता केलाई यो चतुर्भुजलाई केमा विभाजन गरेको छ त भन्दा यो त्रिभुजमा विभाजन गरेको छ। त्रिभुज के त भन्दा यो एबिसी चाहिँ एउटा त्रिभुज हो, हामी त्रिभुजको आधारमा यसलाई चाहिँ गर्ने भयौँ। त्यसै यसको मान कहाँ आयो, यो विकर्णले दुईवटा त्रिभुज बनाइसकेपछि 3 5 7 आयो कि 3 5 7 बनाए के अब फेरि विषमबाहु नै भयो त्रिभुज, विषमबाहु त्रिभुज हो। अब विषमबाहु त्रिभुजको हामी पहिले के गर्छौँ, परिमिति निकाल्ने हो। परिमिति र अर्ध परिमिति पनि हामीले पहिले जानिसक्यौँ। अब यसमा हामीले खालि अर्ध के अरे परिमिति निकालिरहनु परेन, डाइरेक्ट हामीले अर्ध परिमितिबाट नै हिसाब गर्न सुरु गर्छौँ। अर्ध परिमिति भने सबै भुजालाई जोडेर त्यसको हाफ चाहिँ अर्ध परिमिति रहने भयो। त्यसरी प्रत्येक अर्ध परिमितिबाट फेरि प्रत्येक भुजाले घटाउने भयो हामीले। यसलाई मानौँ यसलाई ए दिउँ, त्यसै यसलाई हामी बी दिउँ, यसलाई हामी सी दिउँ। जो माने हुन्छ केही फरक पर्दैन, अघि पछि गुणनमा अघि पछि भयो भने केही हुन्न। यति गरिसकेपछि हामीले त्यही अर्ध परिमितिबाट भुजा ए, भुजा बी, भुजा सी हामीले घटाउँदै घटाउँदै जाँदा कति हुन्छ, 42.19 आउँछ। र त्यसलाई हामीले फेरि यसको वर्गमूल निकाल्दाखेरि हामी 6.5 वर्ग सेन्टिमिटर आउँछ। त्यसै फेरि यता फेरि हामी किन लेख्यौँ त भन्दाखेरि हामीले पहिले के गरेका छौँ, यो भने त्रिभुजलाई मात्रै गरौँ, त्रिभुज त यता अर्को बन्छ, यो दुइटैको साझा भुजा के भनेको छ, 7 भएको यो विकर्ण 7 लाइनमा गएको छ। यतापट्टि फेरि 4 4 का भुजा छन्, ती 4 4 अब हामीले एउटा चाहिँ भुजा 7 भएको, अर्को भुजा 4 4 भएको यो त्रिभुज हामी के त्रिभुज हो यो त भन्दाखेरि यो दुईवटा भुजा बराबर भएपछि हामी के भनेका छौँ, समद्विबाहु त्रिभुज भन्ने गरेका छौँ। यो समद्विबाहु त्रिभुजको अर्को सूत्रबाट जान्छौँ हामी, यहीबाट पहिलाबाट भन्दैन। फेरि हामी एबी के अरे एसिडीमा हामी समद्विबाहु त्रिभुज भने यसरी चाहिँ मैले दिएँ। अब समद्विबाहु त्रिभुजको सूत्र हामीले के राखेका छौँ, B under root 4 A square minus B square upon 4 गर्छौँ हामी। अब हामीले मैले पहिले भनिसकेको छु, ए भनेको जोडी भुजाको नापलाई चाहिँ ए को मान राखिदिने र बी भनेको के छ, बिजोडी भुजा छ, बिजोडी भने यसलाई हामी 7 चिन्छौँ। अब यसरी गयो प्रत्येक ए भनेको 4 राख्छौँ र बी भनेको ठाउँमा हामी 7 राख्छौँ, यसको वर्ग गर्छौँ, जोड घटाउ घटाउ गर्दाखेरि के हुन्छ, 7 अन्डर रुट 15 आउँछ। यी सबैले यो यसबाट अन्डर रुट अनि तपाईँले यसमा क्यालकुलेटर अन्डर रुट हान्यो भने हुन्छ, यति छोडिदियो भने केही फरक पर्दैन पर्न त, तैपनि हिसाब चाहिँ आधा छोड्नु हुँदैन, हामीले यसरी पुऱ्याउने हो। अब हामीलाई के मान्छ, यी दुईवटा त्रिभुज अलग अलग तरिकाले हिसाब त निकाल्यौँ, हामीलाई सोध्या के हो, हामीलाई त यो चतुर्भुज क्षेत्रफल पत्ता लगाउने छ। अब एउटा चतुर्भुजभित्र दुईवटा चतुर्भुज छन् के अरे त्रिभुज छन् भने दुईवटा त्रिभुजको एउटा विषमबाहु त्रिभुज आकार बन्यो, एउटा अर्को समद्विबाहु त्रिभुज बन्यो। यी समद्विबाहु त्रिभुज र विषमबाहु त्रिभुजको क्षेत्रफल जो जो छ यी दुईटैको क्षेत्रफल जोड्दा के आउँछ, सिङ्गो एउटा चतुर्भुज क्षेत्रफल आउँछ। अब हामी 6.5 हामीले पहिला हामी यो राखेका छौँ, दोस्रोबाट के आयो 6.78 आयो, त्यसमा हामी दुईटै गरी कति भयो 13.28 यता आउने भयो। अब यी तिन तरिकाले त्रिभुजाकार भयो, त्यसपछि हामी चतुर्भुजाकार भयो। अनि अब हामी के हौँ अलिकति फरक, खालि समानुपात समानुपात गरे आकारको छ। त्यसपछि त्रिभुजाकार बगैँचाको किनाराहरू, त्रिभुजाकार बगैँचा कस्तो त्रिभुजाकार तिन कुने छ। त्यसपछि हामी यी किनारा कसो भन्दा यो पुरा चाहिँ दिएको छैन, 3:5:7 को अनुपातमा छन्, यसको परिमिति 306 भने जग्गाको क्षेत्रफल कति होला भनेर सोधेको छ।
अब यहाँ जग्गाको पहिला हामीले के दिएछ, परिमिति चाहिँ दिइसकेका छ। हामीले बुझ्नुपर्ने कुरा के छ, परिमिति दिइसकेका छ। परिमिति भनेको के हो त भन्दाखेरि तीनवटा भुजाको जोडफल चाहिँ परिमिति हो। यो यसो अनुपातमा दियो, 300 यहाँ दियो। अब हामी के गर्छौँ त भन्दाखेरि थाहा नदिएका जुन भुजा छन् त पहिलोलाई हामी ए मान्छौँ, दोस्रोलाई बी, तेस्रोलाई हामी सी मान्ने भयौँ। अथवा यो आकारमा छ भन्ने हामीले प्रष्ट गरी बुझ्न जरुर छ। ए भुजा, बी भुजा, यो सी भुजा, ए भुजा यहाँ आउने हो, यो बी सी बी भुजा यसरी छन् भन्ने, यो त्रिभुजाकार जमिन यसरी छ भन्ने हो। अब हामीलाई परिमिति भनेको के थियो, यी तिनटै भुजा जोडेर कति हुनुपर्ने, 300 हो, यो हामीलाई थाहा भइसकेको छ। अब तिनटै भुजा जोडेर 300 हुने भए हामी के गर्छौँ, त्यसलाई 100 लेखिदिन्छौँ। प्रति 3x plus 5x plus 7x गर्छौँ हामी। परिमिति यति छ, यी भुजाको नाप भयो, परिमिति यति भयो। त्यसो भए परिमिति भनेको को कहाँबाट आउँछ, यो 300 कहाँबाट आउँछ त भन्दाखेरि यी तिनै भुजा जोडेर हो। तिनै भुजालाई हामी यो परिमितिको सूत्रमा राख्छौँ। यो सबै कति 15, 15 एक सौ भयो, 15 एक सौले यता गुणा गर्दा कति आउँछ, एक सौको मान 20 आउँछ। अब एक सौको मान 20 आइसक्यो, प्रत्येक यो एक सौ छ नि, एक सौ मान 20 यहाँनिर पनि गुणा गर्छौँ, यहाँनिर पनि गुणा गर्छौँ, गुणा गर्ने भयौँ हामी। एक सौ मान 20 आएपछि 20 त्यहाँ 60, यो 20 आयो 20 पञ्चे 100, यो 20 आएपछि 140 हुने भयो। यसरी हामीले एबिसीको मान पत्ता लगायौँ। अब यो परिमिति निकाल, यी भुजा निकाले, यी तिनटै मान जोडेर कति हुनुपर्छ, फेरि 300 हुने भयो। अब यो के त्रिभुज भयो, बगैँचा त निकाल भन्यो यसले। अब यो त्रिभुज कस्तो भयो त भन्दाखेरि कुनै पनि भुजा बराबर नभएकाले यो के भयो, कुनै पनि भुजा बराबर भयो भने यो के भयो त, यो विषमबाहु त्रिभुज भयो। अब विषमबाहु त्रिभुजको थाहा छ हामीलाई, अर्ध परिमिति सिधै परिमितिलाई जोडेर आधा बनाइदिने हो। अर्ध परिमिति कति 150, 150 हाम्रो सूत्र के थियो, सूत्र हामीले पहिले भनिसकेका छौँ मैले त्रिभुजको सूत्र। एस दिन्छु, त्यसो S minus A S minus B गर्दै एस माइनस सीसम्म जान्छौँ। ती प्रत्येकबाट घटाएकोले हामी गुणन गर्छौँ, गुणन गर्ने र त्यसको अन्डररुट छ नि, यो अन्डररुट भनेको यसको वर्ग हामीले वर्ग हटाउने भयौँ। यसबाट हटाउँदाखेरि यो गर्ने भनेको के हो त भन्दाखेरि आफूले आफैलाई गुणन गर्दा यति आउने अङ्क कुन होला त भन्दाखेरि हामीले कसै एक दस सय हजार दस हजार लाख दस लाख 67,50,000 छ होइन, 67,50,000, 67,50,000 क्षेत्रफल के अरे यसको वर्ग आउने को हो त भन्दा 2598.07 वर्गमिटरको यो यसको क्षेत्रफल हुने भयो। त्यस्तै हामीले अन्यमा हामी जान्छौँ। अब त्यसपछि हामी के छ त भन्दाखेरि अर्को रहेको छ 5.2 तिर गएका छौँ हामीले, 5.2 को हिसाबमा गयौँ। यहाँ के छ त भन्दाखेरि एउटा सभाहलको चार भित्ताको क्षेत्रफल 135 वर्गमिटर दिएको छ भने हलको लम्बाइ चाहिँ 15 मिटर छ र यसको चौडाइ चाहिँ 12 मिटर भयो, यसको उचाइ कति होला भनेको छ। हलको हल भन्दा चाहिँ एउटा कोठा बुझ्नुहोस् तपाईँले, कोठाको चार भित्ताको क्षेत्रफल दियो, चार भित्ता भने वारिपारि भित्र आउने भित्ता आउने यिनीहरूको क्षेत्रफल यति दियो, लम्बाइ चौडाइ यति, उचाइ कति होला भनिदियो। अब होइन हामीले यसमा के थाहा पाउनु भन्दाखेरि हामीलाई थाहा दिएको भन्ने पहिला जे जे लेखाएको छ तीभरि यति यति हो भनेर तोक्ने, हामीलाई सोधेको छ उचाइ। चार भित्ताको क्षेत्रफल, चार भित्ताको क्षेत्रफल भनेको यो वक्र सतहको क्षेत्रफल हो होइन, वक्र सतह भनेर चार भित्ता भने एउटै हुन्छ। यो हामी क्षेत्रमा यसको चार भित्ताको क्षेत्रफल निकाल्ने सूत्र के हो, 2HL plus B हो होइन। परिमितिलाई उचाइले गुणा गर्ने हो नि त। परिमितिको सूत्र के थियो, 2L plus B थियो। 2L plus B छ भने हामी के गर्छौँ, त्यसपछि हामी 2L plus बीमा उचाइ गुणा गर्दा के आउँछ, चार भित्ताको क्षेत्रफल आउँछ। त्यसपछि यही आधारमा हामीले के निकाल्छौँ, एच चाहिँ यहीँ रहन्छ, यो जोड्छौँ, जोडेर पनि योसँग गुणन हुन्छ कति 12 15 कति 27 हुन्छ, 27 र 2 गुणा 54 भयो। त्यसपछि 54ले 135ले भाग गर्दा कति आयो, 2.5 मिटर आउने भयो, 2.5 मिटरको यो भयो यसको उचाइ हुन्छ। यसै गरी भाइ बहिनीहरूले चाहिँ अरू गर्ने क्रममा हामी के गर्छौँ, एकछिन फरक विषयवस्तुमा गयौँ, अरू पनि गर्नु होला। अब हामी गएछौँ कि अब जमिन सम्बन्धीका नापहरूमा हामी केही जान्नुपर्ने भयो। जमिनको नाप के छ, हामी जमिनलाई कसरी यो के भने कति हो, के भने कति लाउँछौँ। अब हामी जान्छौँ एक दाम भने कति हो, एक दाम भने 1.99 वर्गमिटर हो। एक दाम भने के रहेछ, 1.99 रहेछ। हामी जग्गा है, रोपानी आना दाम पैसा भन्ने चलन छ, रोपानी भन्ने चलन छ हामी। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि एक पैसामा कति हो, 4 दाम। यो 4 दाम, यो एक दामको यति भयो, 4 दाम भएपछि यति आउनु रहेछ, त्यो भनेको कति रहेछ, 7.95 वर्गमिटर हुनेछ। यति वर्गमिटर आउनुभयो, लम्बाइ चौडाइ गुणा गरी यति आउनु पऱ्यो भने हो क्या। एक आना भनेको कति रहेछ, त्यसो एक आना भनेको 4 पैसा रहेछ।
4 पैसा 1 आना हुनेछ। त्यो 4 पैसा भने कति भयो? फेरि 31 दशमलव आयो हैन, 4 पैसा आयो, त्यसले 4ले गुणा गर्नु ठ्याक्कै भन्छ, 7 चौको 28 मिलेर त्यहीँ जान्छ यो 31.79 वर्गमिटर आयो। अब एक रोपानी भनेको छ, आनाको हामीले कुरा गरिसक्यौँ, वर्गमिटरमा हामीले लिइसक्यौँ। एक रोपानी भनेको कति? 16 आना छ। 16 आना भनेको कति हो त भन्दाखेरि 508.74 वर्गमिटर हो हैन। यसको चाहिँ यो रोपानीको क्षेत्रफल भयो, लम्बाइ चौडाइ गुणा गर्दा यति आउनुपर्छ भने। र एक धुर भनेको छ, एक धुर भनेको 20 कुनुवा लेखिएको छ। 20 कुनुवा भनेको कति? 16.93 वर्गमिटर हो। र एक कट्ठा भनेको छ, एक कट्ठामा 20 धुर भनेको छ। 20 धुर भनेको कति हो त भन्दाखेरि 338.63 वर्गमिटरको यो हुने भयो। त्यस्तै एक बिघा भनेको छ, एक बिघा भनेकोमा कति छ भन्दा 20 कट्ठा हुन्छ एक बिघामा। एक कट्ठामा कति धुर हामी भनिसक्यौँ हामीले रोपानीको आधारमा अहिले 31 16 छ, त्यो हामी यसबाट थाहा पाउने हो। 20 कट्ठा भने जमिन कति हुन्छ? लम्बाइ चौडाइ गुणा गर्दा 6772.63 वर्गमिटरको कति हुन्छ? एक बिघा जमिन आउनेछ, जो कि हामीले 508को एक रोपानी हुन्छ भने बिघा हामीले यसैबाट गर्ने हौँ। 6000 गइसक्यो, यो 12 रोपानीभन्दा बढी हुन्छ, यो 13 रोपानी पुग्छ होइन, 13 रोपानी हुने हो कट्ठाभन्दा बढी। अब एक एकर भन्ने एक एकरमा कति रोपानी के अरे कति वर्गमिटर हुन्छ भने यो 4046.86 वर्गमिटर आउँछ। र एक हेक्टरमा कति छ भन्दा 10,000 वर्गमिटर छ। एक हेक्टरको लागि मैले तल राखेँ, एक हेक्टरलाई 10,000 मिटर छ। यसको लम्बाइलाई के मान्नु, 1 किलोमिटर हो भने 1 किलोमिटर भनेको कति हो त भन्दाखेरि यो 0.62 माइल हुन्छ। किलोमिटरभन्दा माइल के हुन्छ? बढी हुन्छ होइन, यतिको 1 माइल हुन्छ। अब क्षेत्रफल दिँदाखेरि 0.454 हेक्टरमा 1 एकर हुन्छ होइन, हेक्टरमा 1 एकर। अब क्षमता हेर्दाखेरि एक लिटरमा के छ त भने दिएको छ, एक लिटरमा 0.22 ग्यालिन हुन्छ भने यसमा यो जग्गाको नाप सम्बन्धीको हिसाब किताब हो। अब हामी यी थाहा पाइसकेपछि हामी के गर्छौँ त भन्दाखेरि ती थाहा पाएकै आधारमा हामीले अब यसमा हामी जग्गा सम्बन्धी जान्छौँ। अभ्यास 5.4 मा पुग्यौँ हामी। त्यस्तै रहेको छ अर्को 37 फिट चौडाइ भएको एउटा आयतकार जग्गाको क्षेत्रफल एक रोपनी रहेछ भने लम्बाइ कति होला भनेको छ। यसमा लम्बाइ चाहिँ कति देखिन्छ भन्दाखेरि यसमा थाहा दिएको भनेको छ। थाहा दिएको के छ? क्षेत्रफल चाहिँ एक रोपनी भनेको छ। लम्बाइ चौडाइ कति छ? चौडाइ यसको 37 फुट छ, 37 फुटको चौडाइ छ। यो आयतकार जग्गाको लम्बाइ चाहिँ यति छ भने के अरे चौडाइ चाहिँ यति छ भने लम्बाइ कति होला भन्यो एक रोपनी भनेको छ। हामी एक रोपनी भनेको कति हो त्यो निकाल्छौँ र चौडाइ चाहिँ कति छ? 37 छ। त्यसो भए चाहिँ यसको लम्बाइ चाहिँ निकाल्नुपर्छ। अब क्षेत्रफल कति दिएको छ भन्दाखेरि यसको क्षेत्रफल कति होला भन्यो नि। अब क्षेत्रफल कति हुने भयो त भन्दाखेरि यसमा अब हामीले यसमा जुन डाइरेक्ट क्षेत्रफल भने 5476 वर्ग फिट हुन्छ भनेको छौँ नि। यसको हामीले रोपानीलाई हामीले फिटमा लिन्छौँ होइन। रोपानी यति वर्गमिटर भने आउँछ नि, यति वर्गमिटर भने हामी पहिले लियौँ। एक रोपानीमा कति छ? एक रोपानीमा 16 आना भनेको छ, त्यो भनेको कति हो? 508.74 हो। यो वर्गमिटर हो। यो मिटरलाई हामीले फेरि के गर्छौँ, वर्गमिटरलाई फिटमा लिन्छौँ। फिटमा लिँदाखेरि यसलाई सेन्टिमिटरमा लिएर 30ले हामीले 30 दशमलवले 30ले हामीले भाग गर्छौँ। त्यो भनेको कति आउँछ त भन्दाखेरि हामीले पहिला त्यही तालिकाबाट उतापट्टि त्यसलाई त्यो कति आउँछ टोटल भन्दाखेरि 5476 वर्ग फिट आउँछ। 76 वर्ग फिटमध्ये फिटमा छ हिसाब, त्यहाँ हामीले वर्ग मिटरमा हुन्छ। यो फिटमा लैजाने, फिटमा लैजाने हामी के गर्छौँ, लम्बाइ चौडाइ गुणा गरी आउने हो नि त क्षेत्रफल। लम्बाइ चौडाइ भएको आयतकार जग्गा हो नि त, लम्बाइ चौडाइ हुन्छ। आयतकार जग्गाको क्षेत्रफल निकाल्दा, आयतको क्षेत्रफल निकाल्दाखेरि लम्बाइ इन्टु 14 गर्छौँ भने जग्गाको क्षेत्रफल पनि त्यही तरिकाले निकाल्ने हो हामीले, जे छ त्यही तरिकाले लम्बाइ चौडाइ भयो। अब हामीलाई चौडाइ दिएको छ 76 दियो, के अरे 67 दियो, 37 दियो, 37ले हामीले भाग गर्दा कति आउँछ यो, यसको लम्बाइ कति हुन्छ त भन्दाखेरि 148 फिट यसको लम्बाइ आउन आउँछ। त भाइ बहिनीहरू यति यही तरिकाले चाहिँ अरू गर्नुपर्नेछ। र अर्को मैले थोरै यतापट्टि केही जानकारीको रूपमा पनि लेखिराख्यो अवस्था देखियो। झमा पनि त्यस्तै सेम भनेको छ। एक जमिनदारको 10 बिघा जमिन रहेछ, रोपनी अनुसार हिसाब गर्दा कति हुन्छ भन्यो।
उसमा भएको 10 बिघा जमिन रहेछ जमिनदारको, होइन, रोपानी बेला लिनुपर्ने भयो। अब हामीले के छ भन्दा एक रोपानी बराबर 13.31 रोपानी हुन्छ क्या, एक बिघा बराबर 13.13 आउँछ र 10 बिघा बराबर कति हुने भयो? त्यसले गुणा गर्दाखेरि कति हुने भयो? 133.1 रोपानी अथवा एक रोपानी भनेको कति हो? दशमलव छ नि, रोपानीभन्दा कम कति हो? आना हो। यो भनेको कति हो? 13 रोपानी, 13 रोपानी कति हो? 13 रोपानी 5 आना हुने भयो यताबाट। तपाईँ पनि यतिन्जेलसम्म भिडियोहरू सुनेर बस्दिनु, तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो? आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न पनि नभुल्नुहोला। कोही विषयवस्तुमा कहीँनिर बुझिएन भने यो कसरी हो भनेर तपाईँले कमेन्टमा राख्नुहोला। त्यो कमेन्टमा राखेको आधारमा मैले अर्को भिडियो बनाउँछु, सबैलाई मध्यनजर गरेर त्यो भिडियो चाहिँ यसरी हेर्न नभुल्नुहोला।